कक्षा ८ नेपाली विषयको पाठ १० लिएर उपस्थित भएको छु। पाठ १० को शीर्षक रहेको छ हजुरआमाको जन्मोत्सव। यो मनोवाद विधाको पाठ हो। यसै पाठको अभ्यास खण्डका गतिविधिहरू यसमा समेटिनेछ। अब सुरु गरौँ अभ्यास खण्डका क्रियाकलापहरूबाट। शब्द भण्डारबाट सुरु गरौँ। एक नम्बरमा दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ। शब्द अर्थ। स्मरणीय सम्झना गर्न लायक। आमाजु पतिकी दिदी। निर्माता निर्माण गर्नेवाला। उत्सव कुनै विशेष अवसरमा खुसियाली बनाउने काम। साइनो नातागोता। साँडुभाइ सालीको पति। सरम लाज। फ्रेम तस्बिर ऐना आदिमा रहने चौतर्फी बार। दुई नम्बरमा दिएका अर्थ बुझाउने शब्द हजुरआमाको जन्मोत्सव मनोवादबाट खोजेर लेख्नुहोस्। ख नम्बर, ग नम्बर, घ, ङ नम्बर। तीन नम्बरमा दिएका रातो रङ लागेका शब्दका ठाउँमा उस्तै अर्थ आउने शब्द राखी अनुच्छेद पुनर्लेखन गर्नुहोस्। यहाँ जुन जुन रातो दिइएको छ, मान्छे आफै वातावरण प्रदूषणको कारण हो। हामी घरका फोहोर सडकमा फाल्छौँ, बाहिरबाट हेर्दा मात्र शिष्ट देखिन चाहन्छौँ। हाम्रो कारणले सन्तानले कष्ट झेल्ने अवस्था सिर्जना गर्नु हुँदैन। जुन जुन रातो हो त्यो चाहिँ बदलिएको हो, समान अर्थ आउने उस्तै अर्थ आउने पर्यायवाची शब्द राखिएको छ। चारमा दिएका शब्दका उल्टो अर्थ दिने शब्द पाठबाट पहिचान गरी ती शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। झगडा, सल्लाह। काम गर्दा हामीले झगडा होइन सल्लाह गर्नुपर्छ। घृणा, वात्सल्य। आमाको न्यानो वात्सल्य पाएर हामी हुर्केका हौँ। आश, निराश। निराश बन्ने बानीले सफलता पाइँदैन। परिचित, अपरिचित। कसैले पनि अपरिचित व्यक्तिको विश्वास गरिहाल्नु हुँदैन। स्पष्ट, दुविधा। पढ्दा दुविधामा परेका विषयवस्तु शिक्षकलाई सोध्ने गर्नुपर्छ। अभागी, भाग्यमानी। पढाइ र सत्कर्मले मानिस हामीलाई भाग्यमानी बनाउँछ। अशान्त, शान्त। शान्त वातावरण सबैलाई मनपर्छ। पराई, आफन्त। हामीले सबै आफन्तसँग सुमधुर सम्बन्ध बनाउनुपर्छ। अब बोध तथा अभिव्यक्ति। एक नम्बर, दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। परिवार, बङ्गारा, हर्षविभोर, उपहार, साढुभाइ, पाहुना, दुई विधा, गृहकार्य, आशीर्वाद। दुई नम्बरमा हजुरआमाको जन्मोत्सव मनोवाद तोकिएको समयमा पालै पालो सस्वर वाचन गर्नुहोस्। यो कक्षामै शिक्षकको सहायताले गर्न सकिन्छ। तीन नम्बरमा हजुरआमाको जन्मोत्सव मनोवाद पढी दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। विनोदकी हजुरआमा कति वर्षकी हुनुभएछ? विनोदकी हजुरआमा 84 वर्षकी हुनुभएछ। ख नम्बरमा फुपू फुपाजु कहिले घरमा आउनुभएको थियो? फुपू फुपाजु आमाको मुख हेर्ने दिन घरमा आउनुभएको थियो। हजुरआमाले पैसा कहाँ राख्नुहुन्थ्यो? हजुरआमाले पैसा पुरानो थैलीमा राख्नुहुन्थ्यो। विनोदका घरमा के कार्यक्रम हुँदैछ? विनोदका घरमा हजुरआमाको 84 पूजा र जन्मोत्सव कार्यक्रम हुँदैछ। परिवारमा सबैभन्दा बढी उमेरका व्यक्तिको जन्मोत्सव मनाएको सम्झना नभएको प्रसङ्ग मनोवादको कुन अनुच्छेदमा छ? तेस्रो अनुच्छेदमा। चार नम्बर हजुरआमाको जन्मोत्सव मनोवादको तेस्रो अनुच्छेद शिक्षकबाट सुनेर लेख्नुहोस्। पक्कै पनि यो शिक्षकबाट सुनेर लेख्न सक्नुहुन्छ, यहाँ उल्लेख गरिरहनु जरुरी लागेन। पाँच नम्बर हजुरआमाको जन्मोत्सव मनोवाद पढी दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस्। क विनोदकी हजुरआमाको स्वास्थ्य कस्तो छ? विनोदकी हजुरआमाको निधारमा चाउरी परेका रेखा रेखा देखिन्छन् र गाला समेत भित्र पसिसकेका छन्। हिँड्दा लट्ठी टेकेर हिँड्नुहुन्छ। कडा मिजास भए पनि दिनौँ खेतबारीसम्म पुगेर आउनुहुन्छ। त्यस्तै कान प्रष्ट सुन्नुहुन्छ भने आँखा पनि देख्नुहुन्छ। चस्मा लगाउनु पर्ने अवस्था छैन। तसर्थ उमेर अनुसार विनोदकी हजुरआमाको स्वास्थ्य राम्रो छ। विनोदले हजुरआमाबाट कुन कुन नाता थाहा पाएका थिए? विनोदले हजुरआमाबाट थुप्रै पारिवारिक नाता थाहा पाएका थिए। आमाको मुख हेर्ने दिन फुपू र फुपाजु नातासँग परिचित भए। दसैँमा आउनुभएका काका काकी, ठुलाबा ठुला बुवा, ठुली आमासँग आउनुभएका दुईजनालाई हजुरआमाले नन्द र भाउजू आमाजु भनी चिनाउनु भएको थियो। त्यस्तै हजुरआमाले केही कारण विनोदले दिदी, भिनाजु, देवर, देउरानी, साडुभाइ र साली जस्ता नाता थाहा पाएका थिए। हजुरआमाले विनोदलाई कसरी चिनाउनुहुन्छ?
आफन्त आएका बेलामा हजुरआमाले विनोदलाई बोलाउनुहुन्छ र आफूसँगै राख्नुहुन्छ। मेरो नाति यस्तो छ उस्तो छ भनेर हजुरआमाले आफन्तलाई चिनाउनुहुन्छ। आफन्तसँगको नाताका बारेमा पनि हजुरआमाले विनोदलाई जानकारी दिनुहुन्छ। यसरी हजुरआमाले विनोदलाई चिनाउनुहुन्छ। घ नम्बर, हजुरआमाको जन्मोत्सव मनोवादको सन्देश के हो? हजुरआमाको जन्मोत्सव मनोवादमा घरकी हजुरआमाको 84औं जन्मदिनका अवसरमा नाति विनोदको मनमा उत्पन्न भएका खुल्दुलीहरूलाई प्रस्तुत गरिएको छ। मनोवादमा परिवारका ज्येष्ठ सदस्यले बालबालिकाहरूलाई पारिवारिक नाता सम्बन्धका बारेमा जानकारी गराउनुपर्छ भन्ने कुरा व्यक्त गरिएको छ। त्यस्तै मनोवादमा उपहार हृदयबाट समर्पण गरेर दिइन्छ, उपहार आफैमा पूर्ण हुन्छ। त्यसैले जन्मोत्सव वा अन्य कार्यक्रममा महँगा सामान्य उपहार दिनुपर्छ भन्ने धारणा गलत धारणा हो। हामीले उपहार सम्बन्धी गलत धारणामा परिवर्तन ल्याउनुपर्छ भन्ने सन्देश मनोवादले दिएको छ। 6 हजुरआमाको जन्मोत्सव मनोवादको सार लेख्नुहोस्। सार भनेको त्यसका मुख्य मुख्य घटनाक्रममा आधारित रहेर मुख्य मुख्य कुराहरू नछुटाइकन सुरुदेखि अन्तिमसम्मका लेख्ने हो। यहाँ सार दिइएको छ। त्यसरी 7 नम्बर भाव विस्तार गर्नुहोस्। उपहार हृदयबाट समर्पण गरेर दिइन्छ। अब यसको यो परिचय अनुच्छेद, परिचय अनुच्छेदकै बाँकी अंश, यो मुख्य अनुच्छेद वा विस्तारको अनुच्छेद र यो निष्कर्ष अनुच्छेद। 8 नम्बर, जन्मोत्सवमा महँगा सामान नै उपहार दिनुपर्छ भन्ने धारणा गलत हो भन्ने कुरा मनोवादका आधारमा पुष्टि गर्नुहोस्। यो समीक्षात्मक उत्तर, लामो उत्तर, यो परिचय खण्ड पहिलो अनुच्छेद, परिचय खण्डकै बाँकी यो मुख्य खण्ड र यो निष्कर्ष खण्ड। 9 नम्बरमा मानव साथीकी दिदीको विवाह हुँदैछ, तपाईँ उक्त विवाहमा जान सक्नु भएन, तपाईँ नगएका कारण साथीले खल्लो महसुस गरे। यस्तो अवस्थामा साथीलाई कसरी सम्झाउनुहुन्छ लेखेर प्रस्तुत गर्नुहोस्। साथीहरू, तपाईँहरूसँगै साथीको दिदीको विवाहमा आउन सकिनँ, यो रमाइलो अवसरलाई मैले गुमाएँ, मेरो कारण तपाईँहरूले पनि खल्लो महसुस गर्नु पर्यो, यसका लागि म निकै दुखी छु। म सबै साथीहरूसँग क्षमा माग्दछु। मैले चाहँदा नचाहँदै पनि घरायसी कारणले गर्दा उक्त समारोहमा सहभागी हुन पाइनँ। यो कुरालाई मेरा प्यारा साथीहरूले बुझिदिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। मनोवादको एकपटक दशैंमादेखि उहाँसँगै बस्छु अंश पढी मुख्य मुख्य विषयवस्तु टिपोट गर्नुहोस्। यहाँ बुँदागत रूपमा टिपोट गरिएको छ। 11मा दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। 11 नम्बरमा क नम्बर, मनोवादको अर्को नाम के हो? उत्तर, मनोवादको अर्को नाम एकालाप हो। ख नम्बर, मनोवादका पात्रमा विचार कसरी आउँछन्? उत्तर, मनोवादका पात्रमा विचार विशृङ्खलित रूपमा आउँछन्। ग, मनोवादमा कस्ता पक्षलाई समेट्नुपर्छ? मनोवादमा अनुभूति, सम्झना, विचार, प्रतिक्रिया आदि पक्षलाई समेट्नुपर्छ। घ, मनोवादभित्र कुन अवस्थामा अपूर्ण वाक्य वा कोष्ठकको प्रयोग गर्न सकिन्छ? मनोवादभित्र एक्कासी सोच परिवर्तन गर्नुपर्दा अपूर्ण वाक्य वा कोष्ठकको प्रयोग गर्न सकिन्छ। अब भाषिक संरचना र वर्णविन्यास अर्थात् व्याकरण, यसको चाहिँ यहाँ उत्तर मात्रै रहेको छ। 1 नम्बरको, 2 नम्बर, 3 नम्बरको, 4 नम्बरको, त्यसै गरेर चाहिँ 5 नम्बर, 5 नम्बरको चाहिँ पाँचवटा संयोजक र विस्मय आदि बोधक पद प्रयोग गरी साथीलाई पर्खँदा शीर्षकमा मनोवाद लेख्नुहोस् भनेको छ। यहाँ मनोवादको शीर्षक, स्थान, समय, पात्र, पृष्ठभूमि र मनोवाद, दुई अनुच्छेदमा छोटो अनुच्छेद मनोवाद रहेको छ। 6 नम्बर दिएको अनुच्छेदबाट ज्ञ र ज्ञ प्रयोग भएका शब्द टिपोट गर्नुहोस् भनेको छ। त्यसको सूची बनाइएको छ। त्यसै गरेर 7 नम्बर दिएको अनुच्छेदलाई शुद्ध गरी पुनर्लेखन गर्नुहोस्। हस् त यो सँगसँगै यो पाठबाट बिदा हुन्छौँ। अर्को पाठ लिएर उपस्थित हुनेछु। सबैलाई धेरै धेरै धन्यवाद।